इङ्ग्लिस मिडियममै हाल्थेँ होला। अब
यहाँनिर त तपाईँ बिना त मलाई अल्छी लाग्यो हौ दिदी।
साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, दिदीभाइको एकदमै कस्तो मजाको पक्ष।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवाहरू फेफुला जो जो लोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि धेरै धेरै माया, अनि तपाईँहरूले छोटो समयमा धेरै माया देखाइदिनु भएको छ। तपाईँहरूलाई मनैदेखि माया अनि धेरै धेरै सम्झना मेरा युट्युब फ्यामिलीहरू, हजुरहरूले जे चिताउनुहुन्छ त्यही पुरा होस् भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब जोडी गरेर काजी रोडकास्ट युट्युब च्यानलमा जोडिनुहोला। साथीहरू आजको टपिक छ लमजुङबाट सनम भाइले सुनिता बहिनीलाई सन्देश पठाएका छन्। सन्देश यस्तो माया लाग्दो पठाए कि के गर्नु दिदी, म अहिले यहाँ एक्लै छु, तपाईँ बिना त म त एक्लै भएको अनुभव भयो, मेरो मुटु पो फुट्छ कि जस्तो भयो भन्दै गुनासो गर्दै एक सन्देश पठाएका छन्। र अहिले सनम भाइ चाहिँ सरकारी स्कुल पढ्न थालेछन् अनि सुनिता बहिनीको भनाइ थियो के गर्नु अब सनमको बुवाले मलाई अब राख्न दिनु भएन, नभए त मलाई त राखेर इङ्ग्लिसमा बोर्डिङ नै पढाउने विचार थियो भन्दै बिचराले गुनासो गर्दैथिन्। हुन त अर्काको छोराछोरीलाई जबरजस्ती राख्न त हुँदैन, उहाँहरूको सम्बन्ध एउटा दिदीभाइको जोडिएको सम्बन्ध मात्रै हो, रगतको नातो छैन। त्यही भएर सुनिता बहिनीको हक लाग्दैन। अब सनम भाइका बुवाले अब ठिकै छ, अब हुर्किसकेको छोरो अब यत्रो माया पाइरहेछ, ठिकै छ उतै गएर पढोस् न भनेर दिनुभएको भए नि हुन्थ्यो। कन्ट्याक्टमा रहँदाखेरि दिदीभाइको माया अति नै छ, किनकि सनम भाइलाई आफ्नो फ्यामिलीभन्दा पनि आफ्नो परिवारभन्दा पनि सुनिता बहिनीकै माया छ, किनकि जो मान्छे जोसँग बस्यो त्यसैको माया हुने हो। त्यही भएर साथीहरू एकदमै मलाई त कस्तो नमजा लाग्यो, किनकि यी दिदीभाइ सँगै भएको भए भविष्य अझै राम्रो हुने थियो सनम भाइको भन्ने लाग्छ। त्यही भएर हुन त अब आफ्ना छोराछोरीलाई नराम्रो बनाउन कसैले खोज्दैन, सनम भाइको बुवाले पनि राम्रै बनाउन खोज्नु भएको होला। उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने गुनासो नमान्नु होला, नराम्रो मैले भनेको होइन, आफ्ना छोराछोरीलाई राम्रै सोचिन्छ। तर पनि सुनिता बहिनीसँग बसेको भए अझै राम्रो पढेर अझै राम्रो ठाउँमा पुग्थ्यो कि भन्ने मेरो एउटा विचार हो दिदीभाइको माया देख्दाखेरि। त्यही भएर सनम अनि समीरको सम्पूर्ण फ्यामिली मम्मी बाबाहरूलाई पनि नचिने पनि टाढैबाट धन्यवाद, तपाईँको छोरा एकदमै बुझ्ने ज्ञानी रहेछन् भन्दै सुनिता बहिनीको भनाइ अनि सनम भाइको भनाइ एक क्लिप यहाँ राखेको छु साथीहरू, जस्ताको तस्तै हेर्नुहोला।
दिदी म त अहिले होइन यहाँनिर मकैबारीमा आएको अवस्थामा होइन, यहाँ चाहिँ यता पहाडहरू छ होइन, यहाँ चाहिँ म होइन, यहाँ चाहिँ म एक्लै छु होइन अहिले। त्यसरी दिदी अहिले तपाईँ के गर्दै हुनुहुन्छ? उर्लाबारी पुग्नुभयो? ए पुगि पो सक्नुभयो होला त है तपाईँ उर्लाबारी। यहाँ हेर्नु भ्यू कस्तो राम्रो छ। यहाँनिर चाहिँ कच्ची बाटो छ होइन। म हिजो भर्खर नुहाएको थिएँ होइन। म त जहिले नुहाउँछु है दिदी प्रायः जस्तै, आज मात्र नुहाइनँ, हिजो भर्खर म चाहिँ नुहाएँ। फेरि नुहाइन चाहिँ नभन्नु नि मलाई। ए मकैबारी मकैबारी डऱ्याम डऱ्याम तपाईँको गीत होइन त दिदी? मकैबारी डऱ्याम डऱ्याम तपाईँको गीत। यहाँनिर त तपाईँ बिना त मलाई अल्छी लाग्यो हौ दिदी। तपाईँ चाहिँ अब कहिले आउनु नि यहाँनिर? तपाईँको लागि लौरे खोजिदिनु पर्यो भनेको।
Few minutes later.
English मिडियममै हाल्थेँ होला। अब अनफोर्चुनेटली होइन, अब मैले केही पनि भन्न सकिनँ। अब यहाँ बस्न दिनु भएन उसको बुवाले, सो मैले प्रेसर फोर्स पनि गर्नु भएन होइन अहिलेको जमानामा।
साथीहरू अनि भिडियो हेर्नुभयो भने त ओहो भिडियोले त होइन कसको मन चाहिँ एकदमै रुन रुन कस्तो अलिकति भएन होला त। मलाई त रुँ रुँ लाग्यो बिचरा सनम भाइ र सुनिता बहिनीको कुरा सुन्दाखेरि पनि यस्तो नमजा लाग्छ, के गर्नु, माया त माया नै हो, तर पनि के गर्ने साथीहरू, आफ्नो परिस्थिति र बाध्यताले गर्दाखेरि छुट्नै पर्छ, कहाँबाट कहाँ को पुग्नुपर्ने हुन्छ। कर्मको लेखन त अनि जन्मिँदाको सायद बिचरा ती सनम र समीर भाइले 8-10 वर्ष चाहिँ सुनिता र सुनिताको आमाको घरमा बस्न खान लेखेको रहेछ। त्यही भएर अहिले एकदमै गहिराई मायामा परेर बिचरा दुवैपट्टि छटपट भइराखेको छ। यो माया यस्तै गाढा रहिराखोस्, यी दिदीभाइको जहिले पनि यस्तै भइराखोस् भन्दै म चाहिँ कामना गर्छु साथीहरू। किनकि यस्तो गहिराई माया चाहिँ छुटेर गयो भने जिन्दगीमा माया भन्ने शब्द नै हुँदैन भन्ने लाग्छ। किनकि बिचरा लमजुङमा लगेर सनम र समीरलाई छोडेर सुनिता बहिनी मोरङ फर्केर पनि उदयपुर गएर ती टुरा बालबच्चा भेटेर आएर पनि आफ्नो काममा लागिसकेकी छिन्। र सुनिता बहिनीको युट्युब च्यानल पनि 18,000 सब्सक्राइब नागिसकेको छ साथीहरू। सबैजनाले यस्तै माया गरिदिनु होला। मैले पनि सनम भाइ र सुनिता अनि समीरको भिडियो नयाँ हेरेदेखि नै मैले थोरै बनाउने गरेको छु र तिनचुले अनलाइन टिमको पनि बारेमा थोरै बनाउने गरेको छु। यस्तै यस्तै नयाँ नयाँ काम, नयाँ नयाँ थालनी, राम्रो काम गर्ने मिडियाहरू अथवा कोही व्यक्ति अथवा जो सरकार पक्ष होस् अथवा व्यक्ति अथवा पर्सनल जो कसैले पनि राम्रो राम्रो खालको काम गर्नेहरूको सामाजिक सञ्जालमा राम्रो काम गरेर अथवा मिडियाहरूमा राम्रो काम गरेर अथवा देशको लागि राम्रो काम गरेका व्यक्तिहरूको बारेमा छोटो मिठो भिडियो बनाउँदै म पनि यसो युट्युब च्यानलमा यसो भिडियोहरू बनाउन सिक्दै गरेको साथीहरू, त्यस्तो नराम्रो नसोचिदिनु होला। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट अनि लाइक र सब्सक्राइब गरिदिनु होला। मेरो अब त्यस्तो राम्रो बोल्ने क्षमता खुबीवाला मान्छे चाहिँ म होइन, तर पनि आफ्ना आफ्ना शैली, आफ्ना आफ्ना हेबिट र आफ्नो आफ्नो तरिका हुन्छ बोल्ने होइन। मेरो चाहिँ यस्तै छ, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै। तर पनि कतिपय साथीहरूले मन पराइदिनु भएको छ, किनभनेदेखि साथीहरूले चाहिँ मन पराएरै पक्कै पनि सब्सक्राइब गरिदिनु भएको हो। लगभग लगभग 3 महिनामा मेरो 1600 प्लस सब्सक्राइबर हुनुभएको छ। एकदम म खुसी, एकदम ह्याप्पी छु। त्यही भएर रोड भ्लगहरू बनाएर लिएर आउने नै छु, मैले तपाईँहरूलाई देखाउने नै छु साथीहरू। किनभनेदेखि अब यसो आफूलाई पनि थोरै मुड फ्रेस पनि हुने अनि तपाईँहरूलाई नयाँ कुराहरू पनि यसो ल्याउने योजनाका साथ यो च्यानल बनाएर चलाउँदै गरेको हो। त्यस्तो कुनै नराम्रो सोच विचारले, कसैलाई नराम्रो भन्ने विचारले होइन, बोल्दै लाँदा कथापि कहिले मिस्टेकले कसैलाई मेरो बोलीले असर पुग्यो भने म यहीँबाट क्षमा याचना गर्न चाहन्छु र सरी पनि भन्न चाहन्छु। र साथीहरू, मेरो भिडियो कस्तो लाग्छ त्यस्तै तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र सनम अनि सुनिता बहिनीको लागि पनि तपाईँहरूले धेरै माया गरिदिइराख्नु भएको छ, त्यो माया त देखिराखेको छ। दिनै पछि मैले चाहिँ भिडियोहरू हेर्ने गर्छु। यो भिडियोहरू मैले दिनै पछि लगभग लगभग म अहिले यता बाहिर परदेश आएको 6 वर्ष भयो। 6 वर्षदेखि मेरो नाइट सिफ्ट ड्युटी हुँदाखेरि मैले चाहिँ युट्युब च्यानलमा भिडियो हेरेरै मेरो बित्छ। मेरो ड्युटीमा त्यस्तो खासै काम गरिराख्नु पर्दैन। यसो अगाडि बसेर सिसिटिभी क्यामेरा मोनिटर गर्ने हो। अब तपाईँहरूलाई थाहै छ पक्कै पनि, सिसिटिभी क्यामेरा मोनिटर गर्दाखेरि खासै काम हुँदैन। अब 10-11 घन्टा ड्युटीमा त्यो 15-20 मिनट काम हुन्छ, अरू बस्ने नै हो। त्यो बेला चाहिँ मेरो साथी भनेको युट्युब च्यानल, अरूको युट्युब भिडियो हेर्ने हो। अनि त्यही भिडियो हेर्दा हेर्दै साथीहरू मैले चाहिँ युट्युब च्यानल खोलेर अलिक राम्रो काम गर्ने, अलिक कसैले कसैको उद्धार गरिराखेको अथवा समाजमा राम्रो काम गरिराखेको भिडियोको बारेमा दुई शब्द बोलौँ न त, आफ्नो ह्याबिट अनुसार आफूलाई जति आउँछ त्यति गरौँ भन्ने हिसाबले त्यस्तै हेतुका साथ मैले यो भिडियोहरू बनाउन लागेको हो। भर्खरै सुरु गरेको साथीहरू, कतिपय मेरो मिस्टेक हुनसक्छ, त्यो मिस्टेकलाई सच्याउँदै सुधार्दै म अघि बढ्ने योजनामा छु। सबैजना साथीभाइहरूले माया गरिदिनु होला, किनभने तपाईँहरूको साथ र सपोर्ट पाइएन भन्दाखेरि भिडियो बनाएर हिँडेको कुनै अर्थ नै रहँदैन। 12 घन्टा ड्युटीको बावजुद पनि आफू भिडियो बनाउन चाहिँ एकदमै रुचिका साथ म हिँडिराखेको छु। तपाईँहरूलाई म देखाउँदैछु, हेर्नुहोस् यस्तो यस्तो ठाउँतिर घुम्दै रोड भ्लग बनाउँदै तपाईँहरूको माझ लिएर आउने नै छु। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुन्छ भन्ने आशाका साथ काजी रोड कास युट्युब च्यानललाई माया गरिदिनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सिक्किम, गान्तोक, दार्जिलिङ, सिलगढी र सम्पूर्ण इन्डियामा हुने मेरा युट्युब फ्यामिलीहरूलाई पनि मनैदेखि धन्यवाद भन्दै देश विदेशमा छरिनुभएका सम्पूर्ण साथीभाइहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै सबैजनाको दिन राम्रै होस्, तपाईँहरूले सोचेको आँटेको सबै सफलता प्राप्त गर्नुहोला। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्दै आजको भिडियो यहीँ थियो। हवस् त, bye bye, see you again next video.